दर्शक महानुभावहरू हेर्नुहोस् त, यो तेह्रथुम जिल्लाको छतर गाउँपालिका ओख्रे 5 अवस्थितमा रहेको राष्ट्रिय खानेपानीको ट्याङ्की हो। यो पानी खाने हजारौँ उपभोक्ताहरू छन्। पटक पटक उपभोक्ताहरूले पालिका अध्यक्षज्यूलाई यस्तो छ है भनेर जानकारी दिए तापनि स्थानीय सरकारले भने कान ठाडो पार्न सकेनन्।
बजारको खानेपानीको ट्याङ्कीमा मुसा फोहोर, मुसा पुगेर एकदम यस्तो भएको चाहिँ मुसा
क्या मजाले पौडी रहेछ यार। पौडी त ओभर खेल्दो रहेछ। क्या मजाले पौडी पौडी खेल्ने त।
यस्तो हुँदा पनि स्थानीय सरकारले ध्यान नदिएको र खानेपानीमा यता पनि देखाउँछ यस्तो छ लापरवाही। यस्तो
यस्ता मरेका त कति छन् कति छन् यो बालुवाभित्र।
पुरा मुसा पुगेर फैलाइराखेको अवस्था हुँदा पनि अब यहाँ सरसफाइ गर्नुभन्दा कोही पनि
कोही मान्दैन उपभोक्तालाई।
दर्शक महानुभावहरू, यतिखेर भने हामी छतर गाउँपालिकाका बासिन्दा, छतर गाउँपालिका ओख्रे 5 खानेपानी ट्याङ्की, राष्ट्रिय खानेपानी ट्याङ्कीको छेउमै बस्नुहुने एकजना झमक कार्कीज्यू जोडिनु भएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ अहिले।
ल मैले त्यसै
तपाईँलाई स्वागत छ सर।
हजुर धन्यवाद।
जस्तो सर, त्यहाँ खानेपानीको बारेमा तपाईँले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, भिडियोहरू हाल्नु भएको छ होइन, सत्यता के हो सर?
सत्यता चाहिँ सर, अब यो खानेपानीको ट्याङ्की एकदमै फोहोर भएको कारण गन्ध आयो होइन ट्याङ्कीमा, एकदम अब गन्ध आएपछि के छ त भनेर पानी खोलेर आज हेऱ्यो। पानी खोलेर हेर्दाखेरि चाहिँ एकदम मुसाहरू मरेको होइन, मुसाहरू मरेर एकदम गनाएको, सर्पहरू पनि भेटियो, अनि फोहोरहरू एकदम बढी हिलो गएको।
योभन्दा अगाडि तपाईँले सामाजिक सञ्जालमा हाल्नुभन्दा अगाडि त्यहाँका छतर गाउँपालिकाका प्रमुखज्यूहरूलाई, त्यहाँको प्लम्बरहरूलाई जानकारी गराउनु भएन हजुरले यस्तो रहेछ यहाँ ठाउँमा, यो ठाउँमा चाहिँ भनेर?
यो त हाम्रो सालै पछि त्यस्तै हुन्छ। पोहोर पनि एकचोटि त्यस्तै भएको थियो र हामीले यहाँ स्थानीयवासी बजारवासीले एकचोटि सफा गर्यो। त्यहाँको अवस्था एकदमै दर्दनाक छ। अब त्यो ट्याङ्की हो कि के हो त्यो अब हेर्दा पनि होइन, खानेपानीको ट्याङ्की जस्तो कुरा एकदम अब हेलचक्रानी अब स्थानीय सरकारले पनि ध्यान नदिएको। अब त्यहाँ जाली साली काठहरू अब धेरै पुरानो हो त्यो, पुरै मकिएर तल झरेको, काठहरू पनि झरेको।
भनेपछि छतर गाउँपालिका प्रमुखज्यूहरू पनि चरम लापरवाही भनौँ है।
त्यही होला अब यत्रो भइसक्यो, अब स्थानीय सरकार बनेको, अब त्यो ट्याङ्की बनेको 50औँ वर्षभन्दा माथि भयो भन्नुहुन्छ अब अग्रजहरूले। अहिलेसम्म त्यसलाई खोइ अहिलेसम्म अब हेरचाह गर्ने बनाउने यता त्यता केही छैन।
प्लम्बरज्यूहरू तपाईँहरूले योभन्दा अगाडि ध्यान आकर्षण गराउनु भएन हजुरहरूले?
प्लम्बरहरूलाई त गराएको, प्लम्बर अब हामी स्थानीय भएर चाहिँ अब कहिलेकाहीँ कहिलेकाहीँ सफा गर्दै आएको हो। तर त्यस्तै हो त्यो, अब सालै पछि त्यस्तै नै हुन्छ त्यहाँ। अब पानी पनि अब लेदो आउँछ बर्खा कारणले गर्दा त्यो सालै पछि नै त्यस्तै हुन्छ। अब त्यसलाई अलिक मर्मत पनि नभएको कारणले गर्दा अलिक दुर्गन्धित भयो पानी।
जस्तो त्यहाँ कतिपय स्थानीय, त्यहाँको स्थानीय जानकारी गराए अनुसार चाहिँ कतिपय चाहिँ त्यहाँको जनताहरूले पनि भन्नुहुन्छ बर्खा भएर चाहिँ यस्तो भएको, वर्षायामले गर्दा चाहिँ यस्तो भएको भन्ने कुरा पनि जानकारी गराइरहनु भएको छ।
बर्खाले पनि अलिअलि चाहिँ भएको हो होइन, अलिकति त्यो अब अहिले
यो खोलेर भनिदिनु तपाईँले यो फेसबुकमा हाल्नुको मुख्य कारण के, उद्देश्य के हो? प्लम्बरहरू पनि त्यो फेसबुकमा हाल्नु, सामाजिक सञ्जालमा हाल्नै पर्ने थियो र?
अब सामाजिक सञ्जालमा हाल्दा चाहिँ स्थानीय सरकारसम्म पुगोस् र त्यसलाई हेरविचार होस्, बनियोस् भनेर चाहिँ गराएको हो, व्यवस्थित
तपाईँको गुनासो हामी राखिदिनेछौँ र यो गुनासो चाहिँ आम दर्शकहरूले स्थानीय सरकारसम्म यो भिडियोलाई सेयर गरेर पुर्याउनको लागि म अपिल पनि गर्न चाहन्छु। अन्त्यमा केही छ रहेका कुराहरू?
अन्त्यमा रहेको त्यही हो, त्यसलाई अलिकति अब स्थानीय सरकारले हेरेर होइन व्यवस्थित गर्दैदेखि अब यो सयौँ घरले खाने पानी हो, धेरैलाई अब राम्रो हुन्थ्यो। अब धेरै वर्षदेखिको पुरानो पनि भइसकेको छ, त्यसलाई चाहिँ अलिकति सरकारले हेरेर व्यवस्थित गर्दैदेखि पोखरेवासी सबैलाई राम्रो हुन्थ्यो भन्ने चाहना छ मेरो चाहिँ।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद झमक कार्कीज्यू।
हजुर हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ झमक कार्की, उहाँ तेह्रथुम जिल्ला छतर गाउँपालिका जुन राष्ट्रिय खानेपानी छ, जुन त्यो ट्याङ्कीमा चाहिँ बालुवाहरू छिरेका थिए, त्यहाँ उहाँको घर चाहिँ नजिकै हो। उहाँसँग हामीले विस्तृत रूपमा जानकारी लियौँ र आजको बसेबाट यहीँ भिडियोलाई समाप्त गर्दै आजको बसेबाट म ग्याबर अन्तिम बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय सबैको शुभ बितोस्, सबैको जय होस्।